नमस्ते, प्रणाम सबैलाई। आज म नयाँ विषय लिएर आइसकेको छु। आजको विषय छ योग आसन। मानिस हामी चाहिँ सोफामा चेयरमा मात्र बस्छौँ। मानिस बस्ने तपाईँहरूलाई सुन्दा पनि अचम्म लाग्ला, विश्वास पनि लाग्दैन होला कसैलाई त। 84 आसन हुन्छ। 84 आसनमध्ये सबै आसन त आज देखाउन असम्भव छ, यो लामो समय लाग्छ। तपाईँहरूलाई म जम्मा 4 आसन देखाउँछु र प्रत्येक एपिसोडमा 4-4 आसन गरेर 84 आसन चाहिँ म देखाउनेछु। र आसन बस्दाखेरि हाम्रो स्वास्थ्यलाई विभिन्न आसन जस्तो पद्मासन, सिद्ध आसन, वज्र आसनहरू बस्दै जाँदाखेरि, भद्र आसन बस्दाखेरि हाम्रो शरीरको विभिन्न पार्टहरूलाई भिन्नै भिन्नै फाइदा हुने र स्वास्थ्यलाई फाइदा हुनेहरू छन्। यो कुरा चाहिँ तपाईँ आफैले बसेर अनुभव गर्नुहोला, महसुस गर्नुहोला, अनि विश्वास लाग्छ तपाईँलाई। तपाईँले आफैले महसुस नगरे त विश्वास लाग्दैन। शास्त्रमा भनाइ के छ भने सबैभन्दा मलाई चाहिँ बडो सन्दर्भपूर्ण चाहिँ विषय के लाग्छ भनेदेखि गुरुले भनेको कुरा पुरै विश्वास नगर्नुहोस्, शास्त्रमा पढेको कुरा नै विश्वास नगर्नुहोस् भन्ने एउटा भनाइ छ। यो कुरो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ? किनभनेदेखि जब तपाईँले भित्री गहिरिएर त्यसलाई अनुभव अनुसन्धान गर्नुहुन्छ, महसुस गर्नुहुन्छ, अनि विश्वास गर्नु न। शास्त्रले लेखेको कुरो, शास्त्रमा पढाएको कुरो, गुरुले भनेको कुरो विश्वास गर्नुहोस् न, त्यो विश्वास तपाईँलाई सधैँभरि टिक्छ। गुरुले भनेको कुरो सिधै विश्वास गर्नुभयो, गुरुको विश्वास हुन्जेल विश्वास होला, त्यसपछि त नहुन पनि सक्छ। शास्त्रमा पढेको कुरो तपाईँलाई पढुन्जेल विश्वास हुन सक्ला, त्यसपछि तपाईँ बिर्सिन सक्नुहुन्छ। र त्यही भएर हरेक कुरा आफैले अनुभव गर्नुहोस्, महसुस गर्नुपर्छ जस्तो लाग्छ मलाई। भन्दै आजको विषयतिर लागौँ। सिद्ध आसन नम्बर 1, सिद्ध आसन। सिद्ध आसन पहिला आज मेरो छोरी आरोही भण्डारीले चाहिँ उनले गरेर देखाउँछिन् र उसलाई म सिकाइदिन्छु भने। र सुरुमा हामीले सिद्धान्त यो गोडाको कुर्कुच्चो हड्डी हुन्छ, यहाँनिर यसरी राख्ने र यही गोलीगाँठो माथि अर्को खुट्टाको पनि गोलीगाँठो एक खुट्टा माथि राख्ने र जति सक्दो भित्रपट्टि राख्ने, अनि यो हात चाहिँ यसरी राख्ने, हाम्रो मेरुदण्ड सिधा राख्ने। तपाईँहरूलाई यो साथै एउटा जानकारी पनि के दिन चाहन्छु भने मेरुदण्ड सिधा भएको प्राणी मानिस मात्र हो, अरूको तेर्सो हुन्छ सबै प्राणीको। त्यही भएर हाम्रो मेरुदण्ड प्रायः हामी बस्दाखेरि सिधा पारेर बस्नुपर्छ, किनभने हाम्रो भगवान्ले मेरुदण्ड नै सिधा बनाइदिएको हुनुहुन्छ। र आँखाले अब के गर्ने भने दुइटै आँखाले चाहिँ यो दुइटै आँखाले एकपट्टि हेर्ने, आज्ञा चक्रपट्टि।
बस्दाखेरि फाइदा प्राणवायु सम्बन्धी सुदृढ गर्ने र हाम्रो शरीरमा 72,000 नाडी हुन्छन् र कुण्डलीलाई जागरण गराउँछ, नाडीलाई शुद्धिकरण गराउँछ र यो आसन बस्दाखेरि एकाग्रताको वृद्धि गराउँछ। छात्राहरूलाई अथवा विद्यार्थीलाई बुद्धि विकास गर्छ, अध्ययनमा रुचि बढाउँछ, ध्यानलाई मनलाई एकै बिन्दुमा केन्द्रित गर्ने यो आसनको महत्त्वपूर्ण सहयोग गर्दछ। त्यसैले यो आसनलाई ध्यान आसन पनि भनिन्छ।
अब हामी दोस्रो आसनपट्टि जाँदैछौँ र दोस्रो आसन छ पद्मासन। कसरी बस्ने भनेर दर्शकबिन देखाउँछौँ। यहाँ आरोही भण्डारी हुनुहुन्छ र बस्नुहोस्। देब्रे खुट्टा चाहिँ दाहिने खुट्टा माथि राख्नु, दाहिने खुट्टा चाहिँ देब्रे खुट्टा माथि यसरी राख्ने, अनि हातलाई चाहिँ यसरी राख्नुहोस् र यो मेरुदण्ड चाहिँ सिधा पारेर बस्नुलाई चाहिँ हामी पद्मासन र काहीँ काहीँ हामी यसलाई बुद्ध आसन पनि भन्ने।
पद्मासन बस्नाले ब्रह्मचर्य कायम गर्ने, काम वासना नियन्त्रण गर्ने, यौन रोग रोक्ने जस्तै र प्राणवायु र वायुको सम्बन्धी सुदृढ गर्ने काम पनि गर्दछ। यसको फाइदा पद्मासनको।
अब नम्बर 3 उत्कृष्ट पद्मासन छ। यो आसन चाहिँ दुई तरिकाले बस्न सकिन्छ र उम्लाले टेकेर र एउटा हत्केलाले टेकेर र 1 मिनट सास रोकेर 1 मिनट बस्नु पर्दछ। हत्केलाले टेकेर पनि हामी बस्न सक्छौँ।
पद्मासनको नियमित प्रयोगबाट शरीर र मानसिक आध्यात्मिक स्वास्थ्यमा राम्रो हुन्छ। मुख मण्डलको कान्ति वृद्धि हुन्छ, मेरुदण्ड बलियो हुन्छ, कब्जियतबाट बचाउँछ, पाचन प्रक्रिया वृद्धि गर्न सहयोग गर्दछ। यसले एकाग्रता र स्मरण शक्ति बढाउन पनि मद्दत गर्दछ। शरीरमा रक्त सञ्चालन राम्रो हुन्छ। त्यसैले उत्तिष्ठ पद्मासन बिहान दिनको एकचोटि गर्ने बानी बसालौँ।
आसन क्रममा अब 4 नम्बरको आसन छ भद्रासन। भद्रासन चाहिँ कसरी बस्न सकिन्छ भन्दाखेरि यसरी यो दुईटै खुट्टा यसरी जोडेर राख्ने, हात यहाँ घुँडामाथि राख्ने र सिधा गरेर बस्नुलाई चाहिँ भद्रासन भनिन्छ।
भद्रासन नियमित प्रयोगबाट कम्मरको दुखाइ कम हुन्छ, मेरुदण्ड बलियो हुन्छ, कुप्रो परिँदैन, शरीर स्वास्थ्य राम्रो हुन्छ, एकाग्रता स्मरण शक्ति बढाउँछ, मानिस चञ्चलता कम गर्दछ, हातखुट्टा बलियो हुन्छ, नेत्रको ज्योति बढ्छ, फोक्सो र मांसपेशी बलियो हुन्छ भन्ने भनाइ छ।
आज 4वटा आसनको विषयमा मैले जानेको, बुझेको, सुनेको, देखेको कुराहरू विषय यहाँ दर्शक सामुन्ने मैले पस्केको छु। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला, जति सक्दो सेयर गरिदिनु होला र मेरो च्यानलमा सब्सक्राइब पनि गरिदिन नभुल्नु होला भन्दै अब फेरि 84 आसनमा 4वटा आसन आयो आज प्रस्तुत गरेँ, बाँकी 80वटा आसन फेरि लिएर आउने नै छु भन्दै आजलाई बिदा चाहन्छु। हस्त, धन्यवाद।